के नेपालमा अन्तरिम संविधान बनाउनै नमिल्ने हो त? के यो संविधान कम्प्लिटली खारेज गर्नै नमिल्ने हो त? नेपालमा के पहिला यस्तो भएकै थिएन त? वा के यो पूर्ण रूपमा असंवैधानिक हो त भन्ने प्रश्नहरू धेरै छन्। हुन अहिले धेरै हिजो भर्खरै जन्मेका भाइ बहिनीहरूले पुरा संविधान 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 भनेर चिच्याइरहेको देख्दा हामी जस्ता मिलेनियल्स जसले यो देशमा धेरै कुराहरू देखे जुन संविधानमा थिएनन्, ती चिजहरू सुन्दा चाहिँ मलाई अचम्म लाग्छ। अनि मलाई के लाग्छ भने यी जो पनि उफ्रिरहेका छन् संविधान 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 भनेर, या त यिनीहरूले इतिहास पढेका छैनन्, या त यिनीहरू कतैबाट परिचालित छन्, या त यिनीहरूलाई त्यही रट्टा लगाइएको छ कि संविधान भएन भने देश सकिन्छ, विदेशीले हाइज्याक गर्छ, so on and so forth भनेर सिकाइएको छ। म अलिकति स्मरण गराउन चाहेँ 61-62को आन्दोलन, अङ्ग्रेजीमा अराउन्ड जस्तै 2004-5 वा 2006 हाराहारीको आन्दोलन। अब म since I was not actively into politics, अहिले पनि म एक्टिभली पोलिटिक्समा नभएको कारणले चाहिँ I don't remember the dates exactly, but I think it was in 2006. जुन 1999को इलेक्सन भएको थियो, धेरैजना तपाईँहरू चाहिँ जन्मिनु नै भएको थिएन वा जन्मिनु हुँदाखेरि पनि you were really small to recognize this. 1999को election माओइस्टले बोयकट गरेर अब हामीहरू चाहिँ आर्म्ड रेभोल्युसनमा जान्छौँ भनेर गएका थिए भने कङ्ग्रेस, एमाले लगायत एक दुईवटा अरू दलहरूले चाहिँ चुनावमा गएर 205 जनाको हाउस अफ रिप्रेजेन्टेटिभ, अब त्यतिखेर हाउस अफ रिप्रेजेन्टेटिभ भनिन्थेन तर भनौँ न हाउसमा चाहिँ इलेक्टेड मेम्बर्सहरू थिए, जुन चाहिँ हाम्रो the then राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेवले चाहिँ त्यो हाउसलाई डिसमेन्टल गरेका थिए। 2006मा माओइस्ट रेभोल्युसन एन्ड भएपछि त्यही 1999को हाउसलाई राजाले पुनः बिउताउँछन् होइन, त्यही 205 जनालाई रिइन्स्टेट गर्छन्। त्यतिखेर चाहिँ यो अनकन्स्टिट्युसनल थियो क्या। अब त्यो भयो कसरी? नम्बर 1। नम्बर 2, त्यतिखेर 7 दलले मिलेर यो पनि हुन्छ हुन्छ भनेर सब सही छाप ठोके। एउटा भारतमा भनाइसके चोर चोर मौसेरे भाइ भनेर। अब यो सातैवटा चोरहरू एकै ठाउँमा मिलेको हुनाले चाहिँ यिनीहरूले असंवैधानिक त्यतिखेरको कन्स्टिट्युसनको धारैमा नभएको चिज टेकेर चाहिँ यिनीहरूले गराए, किनभने मान्छेले सडकबाट माग गरेको चिजलाई सम्बोधन गर्नुपर्छ हामीहरूले भनेर उफ्री उफ्री गराए। हामीहरू त we were big enough to understand all that होइन। अनि के गरायो भने एक वर्ष यो 205 जनाले चाहिँ अन्तरिम संविधान बनाए। अनि अन्तरिम संविधानबाट राजाको पावरहरू खोस्नेदेखि लिएर चाहिँ I think 50-60 जना 70 जना एमालेको एडिसनल सांसदहरूलाई छिराए। अनि माओवादीको त्यस्तै I think माओवादीको 70 जना हो, एमालेको 20-40 जना, अनि इन्डिपेन्डेन्ट 3-4 जना सांसद गरेर अराउन्ड 300 समथिङको यिनीहरूले एउटा असेम्ब्ली बनाए 2007मा। अनि त्यो 2007को यिनीहरूले बनाएको अन्तरिम संविधान अनुसार यिनीहरूले 300 350 कतिजना चाहिँ मेम्बर अफ पार्लियामेन्ट चुज गरे। यो मेम्बर अफ पार्लियामेन्टले सर्टेन नीति नियमहरू संशोधन गर्यो, राजालाई सबै पावर स्ट्रिप गर्यो। 2008मा इलेक्सनमा जाने भनेर भने, मिति तय गरे। 2008मा यिनीहरूले मिति तय गरे अनुसार इलेक्सन भयो। 2008मा राजालाई नारायणहिटी छोडेर यिनी सायद नागार्जुनमा कता गएर बसे। अनि 2008 पछाडि त्यो नारायणहिटीलाई सङ्ग्रहालयमा परिणत गरियो। अब यो घटनाक्रम आजका पण्डितहरूले डिस्क्राइब गरे अनुसार गर्ने हो भने त यिनीहरू त पावरमा कहिले पनि आउन सक्दैनन्, यिनीहरू त कहिले पनि हाउस अफ रिप्रेजेन्टेटिभ हुनै नपाउने रहेछन्। यिनीहरूको हिसाबले गर्ने हो भने त माओवादी त्यतिखेर पावरमा जानै नसक्ने रहेछ। र अहिले चाहिँ यो मिल्दैन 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 भनेर यिनीहरूले ढोल किन पिटिरहेछन् भने यिनीहरू कहीँ न कहीँबाट परिचालित छन् कि यो जति पनि मान्छे छन् यी संविधानले दिँदैन, संविधान अनुसार गर्न मिल्दैन, संविधानलाई खारेज गर्न मिल्दैन, विदेशी आएर चाहिँ अट्याक गर्छन्। त्यतिखेर पनि राजा 2 वर्ष त्यो केयरटेकर गभर्मेन्टको हेड भएर बसेका थिए र 2008मा यिनी गएपछि सायद रामवरण यादवलाई प्रेसिडेन्ट बनाइएको थियो according to the new constitution होइन।
सो यिनीहरू अहिले बाहिर बसेर च्याउ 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 गरेको सुन्दा र बच्चाहरूले यिनीहरूको फेभरमा संविधान संविधान, हामी संविधान खारेज हुन दिँदैनौँ, अन्तरिम संविधान बनाउन पाइँदैन भनेको देख्दा चाहिँ मलाई आश्चर्य लाग्छ। यी बच्चाहरूको स्कुलिङ कहाँबाट भयो होला, यिनीहरू रियल जेन्जी हुन् कि होइनन् भन्ने खालको लाग्छ। यस, म I don't want to go against the constitution, किनभने मेरो मोरल भ्याल्युजले के भन्छ भने जुन सात दलले हिजो गठबन्धन गरेर आफ्नो फेभरको चाहिँ अन्तरिम संविधान लागू गरेर पावरमा आएकाहरू अहिले सडकमा छ्यापछ्याप्ती छन् र यिनीहरूले देशमा चाहिँ अस्तव्यस्तता क्रिएट गर्छन्। त्यो हुनाले I don't want to spread false narratives, but young पुस्तालाई यी मान्छेहरू कसरी पावरमा आथे भन्ने कुरा त मलाई भन्न मन लाग्यो क्या। यिनीहरू पनि आएको संविधानको धारा टेकेर चाहिँ होइन। त्यो हुनाले यदि वास्तवमै एकदमै स्ट्रङ मान्छे छ, एकदमै खतरा मान्छे छ भने चाहिँ गर्न चाहिँ सक्छ, अन्तरिम संविधान पनि बनाउन सक्छ, सबै पनि गर्न सक्छ। बट then किन गर्दैनन् भने Gen Zs are way too divided. जेन्जीहरू एकदमै डिभाइडेड छन् र पार्टीहरू यो देशमा हरेक पार्टीको आफआफ्नो चाहिँ चेला चपाटाहरू छन् होइन। यिनीहरू चाहिँ and they are in good numbers to make sure that देशभरि चाहिँ अलिकति केयस, अलिकति रकस, अलिकति चाहिँ द्वन्द्व, हिंसा सृजना गर्नलाई उनीहरू इनफ अमाउन्टमा छन्। अब रह्यो कुरो दोस्रो कुरो के, किन चाहिँ अहिले जेन्जीहरूको आन्दोलन तुइयो, जेन्जीहरूको आन्दोलन विफल भयो, जेन्जीहरूको ज्यान गएको बेकारमा गयो भन्ने चाहिँ यो आइरहेको छ र रियल जेन्जीहरूको चाहिँ छाती पोल्याएको छ र उहाँहरू चाहिँ सामाजिक सञ्जालमा आएर उफ्रेर कमेन्टहरू लेखेर एकदम एग्रेसिभ र भोइलेन्ट भइराख्नु भएको छ भने यस्ता खालको अफवाहहरू फैलाएको पनि यही कुनै बेला पार्टीमा लागेका झोले वकिलहरू होइन, कुनै दिन पार्टीको भातृ सङ्गठनमा लागेका मान्छेहरूले, कुनै दिन पार्टीका विद्यार्थी सङ्गठनमा लागेका केटाकेटीहरूले चाहिँ यस्तो वाहियात यो सबै अफवाहहरू फैलाइरहेका छन्। किनभने रियल जेन्जी त बिचरा कहिले पनि पार्टीमा आबद्ध भएनन्, यिनीहरूलाई पोलिटिक्स भनेको के हो थाहा छैन, यिनीहरूलाई आफ्नै उमेरको साथीले पनि मलाई म्यानिपुलेट गर्न सक्छ र भन्ने पनि थाहा छैन। तर यदि कोही पनि मान्छे एक वर्षलाई भए पनि कुनै पनि पार्टीको सदस्य भएर बसेको छ भने त्यो मान्छे नर्मल मान्छे हुन सक्छ जस्तो मलाई लाग्दैन, चाहे त्यो 18 वर्षको किन नहोस्, 22 वर्षको किन नहोस्। यदि कोही वकिल छ तर उसले यङ एजमा माओवादी, एमाले वा चाहिँ कङ्ग्रेसको विद्यार्थी सङ्गठनमा लागेर काम गरेको थियो भने त्यो मान्छे अब नर्मल बच्चा हुन सक्दैन क्या। ऊ जति देश देश भनेर उफ्रे पनि, ऊ जति चाहिँ नेपाल नेपाल भनेर उफ्रे पनि उसको पुरानो स्कुलिङले कतै न कतै उसलाई इन्टरफेयर गर्छ गर्छ। र आज सामाजिक सञ्जालमा र दोस्रो कुरा, यो जो बच्चाहरू भातृ सङ्गठन वा विद्यार्थी सङ्गठनमा कुनै पनि बेलामा लागेका थिए नि, यिनीहरूलाई पार्टीका मान्छेहरूले राम्रो ट्रेनिङ दिएका छन्, संविधान बुझाएका छन् होइन, पावर के हो भन्ने बुझाएका छन्, पोलिटिक्स के हो भन्ने कुरा बुझाएका छन्। यिनीहरूलाई कार्यपालिका, न्यायपालिका होइन वा चाहिँ व्यवस्थापिकाहरूको चाहिँ अलिकति भए पनि ज्ञान छ है। अनि यिनीहरूले यो सिकेको कुराले चाहिँ सोधा साझा कुनै पनि धार नपक्डिएको यङ जेन्जी वा मिलेनियल्सहरू हुनुहुन्छ नि, जो पनि भाइ बहिनी वा साथीहरू, उनीहरूको दिमाग भुट्ने काम यो सामाजिक सञ्जाल जस्तो ठाउँमा आएर संविधानको एक एक धारा पल्टाएर देखिस् त्यही भएर मिल्दैन, देखिस् त्यही भएर मिल्दैन, देखिस् त्यही भएर मिल्दैन, वा मिडियामा गएर चिच्याएर उफ्रेर भनेर अहिले सबैको दिमाग खराब गरिरहेछन्। त्यो हुनाले तपाईँ यदि रियल जेन्जी हुनुहुन्छ, आजसम्म कुनै पनि विद्यार्थी सङ्गठनमा लाग्नु भएको छैन, आज कुनै पनि भातृ सङ्गठनमा लाग्नु भएको छैन भने तपाईँहरू सङ्गठित हुन एकदमै जरुरी छ क्या। You have to be united. यहाँ कोही पनि यदि यङ मान्छे छ खतरा भाषण दिन सक्छ, यदि यङ मान्छे छ खतरा वकिल हो जस्तो लाग्छ, यदि यङ मान्छे छ र त्यसले खतरा संविधानको धारा टेकेको छ, यदि एउटा यङ जेन्जी छ बोल्नमा चाहिँ प्रखर छ भने उसको पृष्ठभूमि एक फेर केलाउनु होला। त्यो मान्छे कुनै न कुनै दिन कुनै न कुनै विद्यार्थी सङ्गठनमा वा पार्टीमा वा कुनै न कुनै टाउकेसँग चाहिँ हातमा हात मिलाएर हिँडेर तिनीहरूबाट ट्रेनिङ पाएर पोख्त मान्छे हुनसक्छ। र त्यस्तो मान्छेहरूबाट चाहिँ तपाईँ सावधान बस्नुहोला, नभए they will derail यो एजेन्डा। तपाईँको एजेन्डा चाहिँ उहाँहरूले डिरेल गर्छ। अब मैले तपाईँहरूलाई यो नितान्त एजुकेसन पर्पसको लागि बनाएको हो होइन, सायद संविधान बाहिर गएर यो सरकारले गर्न चाहिँ केही पनि गर्दैन होला।